लाक्पा जोजो भन्ने मानिसलाई पनि भन्न चाहन्छु, तपाईँको युवा परिषदको अध्यक्ष भएको हेतुले आज सिक्किममा यो खालि मारपिट काटपिटको मात्रै घटनाहरू घट्दैछ। यदि तपाईँ साँच्चै नै सिक्किमे र सिक्किम माटोलाई माया गरेर सिक्किमे युवाहरूलाई प्रोत्साहन गरेर सही मार्ग देखाउन चाहनुहुन्छ भने तपाईँको सिद्धान्त के हो, तपाईँको दर्शन के हो? तपाईँले मलाई बोलाउनुहोस् सिक्किमको कुनै पनि जग्गामा आएर तपाईँसँग, तर तपाईँ आफ्नो सिओआई लिएर आउनुहोस्, तपाईँ कहाँबाट हुनुहुँदो रहेछ हामी जान्न चाहन्छौँ। यही मामला आउँदाखेरि
तपाईँहरूले देखिहाल्नुभयो है, यहाँनिर पुलिस विभाग चाहिँ सिक्किममा आज कतिसम्म सरकारको तलुवा चाटेर काम गर्नु परिराखेको छ, तपाईँहरूले देख्नुभयो। किनभने आज हामी तपाईँहरूको लाइभ क्यामेराको अगाडि बेल भएर लगभग हामीले प्रेस कन्फरेन्स सकिसकेको थियौँ नि त। 2 मिनट अब ज्यादा समय दिएको भए हिजो बेलुकी हामी लगभग यहाँनिर 4-5 घन्टा मेडिकलको लागि पर्ख्यौँ। आज त्यस्तो इमर्जेन्सी पऱ्यो एउटा गाडी निकाल्नुको लागि, हामीले एकछिन समय दिएको भए हामी यो तपाईँहरूलाई एड्रेस गरेर हामी घर लाग्थ्यौँ। तर यो अराजकता कसले पैदा गर्दैछ? आँखा अगाडि हामीलाई पुलिसको प्रिमाइसमा हाम्रो साथीहरूलाई हिजो प्राणघातक हमला भयो, तर पनि फेरि प्रिमाइसमा होइन भन्ने कुरा अहिले यहाँ पत्रकार महोदयहरूले भन्नुहुँदै थियो। र त्यसै कारण सिटिजन एक्सन पार्टीलाई यसरी धम्क्याएर यतिजनालाई कुट्दाखेरि सिटिजन एक्सन पार्टी चाहिँ तितर बितर हुन्छ भन्ने यो भ्रम पैदा गर्नु कसैले भएको छ भने यो तपाईँहरूको ठुलो भ्रम हुनेछ। र अझै गाउँ गाउँबाट बस्ती बस्तीबाट हरेक सिक्किमे नागरिकलाई जागेर उठेर यो अराजकतालाई समाप्त गर्नुपर्छ भन्ने आह्वान गर्दै हाम्रो यो लडाइँ अझ तीव्र भएर गएको पनि म घोषणा गर्न चाहन्छु। र यो जति पनि गुन्डा पठाइने काम र दिउँसै हामीलाई मार्ने पिट्ने धम्की दिने यहाँ षड्यन्त्रहरू रचिँदैछ। म सिटिजन एक्सन पार्टीको युवा अध्यक्ष भएको नाताले म एसकेएम पार्टीको युवा अध्यक्ष श्री लाक्पा जोजो भन्ने मानिसलाई पनि भन्न चाहन्छु, तपाईँको युवा परिषदको अध्यक्ष भएको हेतुले आज सिक्किममा यो खालि मारपिट काटपिटको मात्रै घटनाहरू घट्दैछ। यदि तपाईँ साँच्चै नै सिक्किमे र सिक्किम माटोलाई माया गरेर सिक्किमे युवाहरूलाई प्रोत्साहन गरेर सही मार्ग देखाउन चाहनुहुन्छ भने तपाईँको सिद्धान्त के हो, तपाईँको दर्शन के हो? तपाईँले मलाई बोलाउनुहोस् सिक्किमको कुनै पनि जग्गामा आएर तपाईँसँग, तर तपाईँ आफ्नो सिओआई लिएर आउनुहोस्, तपाईँ कहाँबाट हुनुहुँदो रहेछ हामी जान्न चाहन्छौँ। र सिक्किमको कुनै पनि मुद्दालाई र युवाहरूको मुद्दालाई एसकेएम पार्टीले 6 वर्षमा के कस्तो प्रगति गरेछ तर्क गर्न म तयार छु। यो तपाईँलाई चुनौती हो। र त्यसै कारण यति भन्दै आज हामी यहाँबाट अब आफ्नो आफ्नो घर जाँदैछौँ र भविष्यमा सिटिजन एक्सन पार्टीको सबै कार्यक्रम अघि बढ्नेछ, तेजीसँग बढ्नेछ। र दुई हात जोडेर एकचोटि फेरि म सिक्किमे आम समाजलाई म निवेदन गर्न चाहन्छु, अब पनि तपाईँहरूले कानमा तेल हालेर बस्नुभयो भने आज यो छोराहरूले त कफन बाँधेर निस्केको छ। आज हाम्रो प्रशान्त गुरुङ मौत र जीवनसँग लडिराखेको छ, तर उसको जीवन जान सक्छ। तर याद गर्नुहोस्, आज तपाईँहरूले कानमा तेल हालेर बसेकोले भोलि तपाईँको काखको नानी पनि मर्न सक्छ। यो कुरा चाहिँ आफ्नो दिमागमा राख्नुहोस्। धन्यवाद। जय नागरिक।